जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार आर्थिक वर्ष 2074-75 मा चोरी र डकैतीका घटना बढेका छन्। उजुरीको संख्या दिन प्रतिदिन बढ्दै गर्दा 24 चोरी र 1 डकैतीको घटना अदालतसम्म पुगेको छ। इलाका प्रहरी कार्यालय गौशालाबाट मात्रै 8 चोरीका घटनामा 10 जनालाई प्रतिवादी बनाइएको छ। घटना नम्बर 1, भदौ 22 गते शुक्रबार राति भङ्गाहा नगरपालिका 6 जमुनियाका अर्जुन भुजेलको घरमा डकैती घटनाको 3 दिनपछि बर्दिवास नगरपालिका 13 बिजलपुराका रमेश लामा, अजमल अली शेख र इसुन घिसिङ पक्राउ, डकैतीको रकम गायब। घटना नम्बर 2, वैशाख 8 गते गौशाला रामनगर माईस्थान सडक खण्डबाट 11 लाख लुटपाट। 5 महिना बितिसक्दा दिलेसा सप्लायर्सको पैसा लुट्ने पक्राउ परेनन्। घटना नम्बर 3, असार 11 गते मनरा सिसवा नगरपालिका 6 जाउख चोक नजिकैबाट 16,52,000 नगद लुटपाट। घटना नम्बर 4, असार 26 गते गौशाला नगरपालिका 5 बजरङ्ग भाडा पसलबाट 3,04,000 नगद चोरी। 3 दिनपछि घटनामा संलग्न राजेश मण्डल पक्राउ। चोरिएको नगदमध्ये 2,69,000 मात्रै बरामद। घटना नम्बर 5, असार 31 गते गौशालाकै रामप्रबोध महतोको घरबाट 1,45,000 चोरी। 18 वर्ष मुनिका 2 जना स्कुले विद्यार्थी पक्राउ। सोही रात 4 बजेतिर औरही 1 स्थित सोनु होटलबाट 55,000 चोरी। इम्तियाज नफात पक्राउ परे पनि नगद बरामद भएन। प्रहरी अहिले युवा परिचालन गरेर कुनै गिरोहले चोरी र डकैती गरिरहेको हुन सक्ने आशंका सहित अनुसन्धानमा जुटेको छ। खुल्ला सीमा नाकाका कारण अभियुक्त पक्राउ गर्न चुनौती थपिएको बताउने जिल्ला प्रहरी कार्यालय दोषीलाई कारबाहीको दायरामा ल्याइ छाड्ने दावी गर्छ।
घटनाहरूको सन्दर्भमा महोत्तरी प्रहरी सक्रिय रूपमा आफ्नो योजना बनाएर प्रहरी परिचालन गरिरहेको छ। आशा छ यस्ता कुनै पनि घटनाहरू आगामी दिनहरूमा हुने छैनन्।
अर्कोतर्फ दोषी पक्राउ गर्न पीडित परिवार र गाउँलेले आन्दोलन नै गर्नुपर्ने बाध्यता महोत्तरीबाट पनि हटेको छैन।
सङ्घीय सरकारले समेत तद्रुपता नदेखाउँदा यस्ता किसिमका लुटपाटका घटनाहरू अत्यधिक मात्रामा भएका छन्। यसबाट आम जनता तर्सित छन्। त्यसैले सुरक्षा निकाय चुस्तदुरुस्त रहनका लागि आम जनअपेक्षा रहेको देखिन्छ।
महोत्तरी जिल्ला अहिले लुटपाटको र डकैतीको कारणले गर्दा एकदमै त्रसित भएको छ। मान्छे यहाँ स्वतन्त्र भएर हिँड्ने अवस्था छैन रात दिन।
महोत्तरीको पुराना बजार क्षेत्रबाट विकासोन्मुख सहरमा सरेको चोरी श्रृङ्खलाले स्थानीयमा जोखिम मात्र बढाएको छैन, प्रहरीमाथि नै नयाँ चुनौती थपिदिएको छ। कमलेश मण्डल, महोत्तरी।